जसले पनि यो पहाडमा हिंसा हत्याको राजनीति गर्न चाहन्छ या गर्छ या गरेको थियो, उनीहरूलाई म खबरदारी गराउन चाहन्छु कि यो पहाडमा चाहिँ एकदमै हामी सुरक्षित पहाड, यहाँका मान्छेको, यहाँको जनजीवनलाई सुरक्षित राख्नेछौँ अनि विकासको बाटोमा हामी अघि बढ्ने, त्यति मात्रै होइन हामी समृद्धितर्फ लैजाने हाम्रो एउटा सोच रहेको छ। अहिलेको निम्ति यो जुन शान्ति छ यसलाई स्थायी रूपमा राख्न चाहन्छौँ हामी। र त्यो जति पनि शिक्षा, स्वास्थ्य, रोजगारी छ, पर्यटन छ, व्यवसाय र यो सबै कुराहरूमाथि एकमुष्टमा हामी तिनजना एमएलए उठिरहेका छौँ र यो माथि हामी काम गर्छौँ। निश्चिन्त छु म। यो गाउँमा जुन प्रकारको उत्साहपूर्ण भिड देखेँ, मान्छेहरूले स्वागत गरे, दोकान, घर, पहाड हो कि यो बजारमा अघिसम्म हाट लागिरहेको थियो र उनीहरूसँग जुन प्रकारको भेट भयो, मान्छेहरूले जुन प्रकारले हाँसेर अभिवादन गरिरहेका थिए, त्यसले म उत्साहित छु।
सर्वप्रथम हजुरलाई स्वागत छ है। विशेष आज तपाईँको नागरी यो पोख्रेबुङ भ्रमणमा आउनुभएको छ है, जनसम्पर्क अभियान भनौँ न, के कस्तो रह्यो यस विषयमा अलिक बताइदिनुहोस् न।
आज यहाँनिर यो पोख्रेबुङ इलाकामा म पहिले पनि आएको र यहाँ जुन चाहिँ नवल बमजनजी यहाँको सभासद हुनुहुन्छ, उहाँको बडो राम्रो यहाँको जनतासँग एउटा सौहार्दपूर्ण रिलेसन छ, जसले गर्दा यहाँका कार्यकर्ताहरू पनि धेरै कर्मठ र खुसी छन् र जुन प्रकारले उत्साहपूर्वक उहाँहरूले मलाई स्वागत गर्नुभयो अनि जुन सहभागिता देखेँ, यो देखेर म खुसी छु, म निश्चिन्त छु कि कमसेकम यहाँ घरिघरि आउनु पर्दैन होला जस्तो मलाई चाहिँ लागेको छ।
आजको माहौलले भनिसकेपछि तपाईँको भनाइअनुसार काहीँ न काहीँ यस क्षेत्रको स्थानीय जनताहरूले पनि तपाईँलाई विजय गराउनुमा कुनै कसर छोड्दैन जस्तो तपाईँको भनाइ।
हो, निश्चिन्त छु म। यो गाउँमा जुन प्रकारको उत्साहपूर्ण भिड देखेँ, मान्छेहरूले स्वागत गरे, दोकान, घर, पहाड हो कि यो बजारमा अघिसम्म हाट लागिरहेको थियो र उनीहरूसँग जुन प्रकारको भेट भयो, मान्छेहरूले जुन प्रकारले हाँसेर अभिवादन गरिरहेका थिए, त्यसले म उत्साहित छु।
विशेष रूपले कुन चाहिँ विषयलाई लिएर चाहिँ तपाईँ चुनावमा अगाडि लिनुहुन्छ?
एउटा होइन, मैले त बारम्बार भनिरहेको छु कि 40 वर्ष भयो, 1986देखि यता आएर दार्जिलिङको विकास, नोकरी, शिक्षा सबै कुरा स्वाहा भएको छ, स्वाहा भएको छ। अब यसलाई अगाडि लैजानु हो भने, यसलाई बनाउँदै लानु हो भने चाहिँ होला एक दिनमा, एक महिनामा, एक हप्तामा हुँदैन, तर त्यो जति पनि शिक्षा, स्वास्थ्य, रोजगारी छ, पर्यटन छ, व्यवसाय र यो सबै कुराहरूमाथि एकमुष्टमा हामी तिनजना एमएलए उठिरहेका छौँ र यो माथि हामी काम गर्छौँ।
अच्छा, जुन विषय तपाईँले अहिले राख्नुभयो म त्यहीँ जोड्न चाहेँ। विपक्षी पार्टीहरूले यही कुरोहरूलाई एउटा मतलब हतियार बनाएर कि स्वार्थ अहिले यही स्थानीय पार्टी जसले कि भनौँ प्रशासन चलाइरहेको छ उहाँहरूले नै स्वाहा गरिरहेको छ, त्यसैले आउने दिनमा के गर्ला र किन भोट दिनु भन्ने कुरोहरू पनि उहाँहरूले भनिरहेको समयमा तपाईँले कसरी बुझाउनुहुन्छ?
योभन्दा अगाडिको चुनावमा हामीले जितिरहेछौँ त कि, र हामीलाई जनताको समर्थन प्राप्त छ र हामी त्यो समर्थनले, त्यो चुनावले हामीलाई जुन एउटा म्यान्डेट दिएको थियो, अझै बेसी चाहिँ योपालि अब एमएलए चुनाव जितेपछि अझै बेसी हामीले उत्साह पाउने अनि हाम्रोमा राज्य सरकारसँग जुन एउटा हाम्रो अन्डरस्ट्यान्डिङ छ, उहाँसित एउटा सौहार्दपूर्ण जुन रिलेसन छ, सम्बन्ध छ, त्यसले गर्दा यहाँको जनताले अझै बेसी काम गर्नु पाउँछ भन्ने चाहिँ हामीलाई लागेको छ।
विशेष गरी भोलि गएर तपाईँको विजय है, विजय राई कुमारज्यूले विजय गरिसकेपछि विजय राई कुमारज्यूको चाहिँ सर्वप्रथम जनतालाई दिने एउटा उपहार चाहिँ के रहन्छ, केही सोच्नु भएको छ यस विषयलाई लिएर?
मैले हेर्नुहोस्, अब यो त विधानसभामा जाने कुरा हो, विधानसभामा गएर त्यहाँनिर हामीले राख्ने कुरा हो। व्यक्तिगत रूपमा मैले दिन सक्ने कुरा केही छैन। यति चाहिँ म भन्दैछु जनतालाई, अहिलेको निम्ति यो जुन शान्ति छ यसलाई स्थायी रूपमा राख्न चाहन्छौँ हामी। यो डटेर हामी जसले पनि यो पहाडमा हिंसा हत्याको राजनीति गर्न चाहन्छ या गर्छ या गरेको थियो, उनीहरूलाई म खबरदारी गराउन चाहन्छु कि यो पहाडमा चाहिँ एकदमै हामी सुरक्षित पहाड, यहाँका मान्छेको, यहाँको जनजीवनलाई सुरक्षित राख्नेछौँ अनि विकासको बाटोमा हामी अघि बढ्ने, त्यति मात्रै होइन हामी समृद्धितर्फ लैजाने हाम्रो एउटा सोच रहेको छ।
अच्छा, यो
मैले धेरै बताउनु पर्दैन, 2 महिनादेखि हामी हिँडिरहेका छौँ सबै जग्गा। हाम्रो 2 राउन्ड, यो तेस्रो पल्ट हो, यो हाम्रो 3 राउन्ड हो कि। र हामीले हाम्रो मान्छेहरूलाई सबै कुराहरू बताएका छौँ, बुझाएका छौँ। हामी सङ्गठन बाहिर पनि व्यक्तिगत रूपमा पनि मैले जो पार्टीदेखि बाहिर हुनुहुन्छ होइन, पार्टीमा आउनुहुन्न, उहाँहरू झन्डा बोक्नुहुन्न, कतै देखिनुहुन्न जुलुसमा पनि, उहाँहरूसित पनि निरन्तर भेटघाट भइरहेको छ। अनि उहाँहरूले जुन प्रकारको मलाई भनिरहनु भएको छ, त्यसले म उत्साहित छु। उहाँहरूले पनि अब मेरो चाहिँ उत्तरदायित्व चाहिँ के देख्दैछु भने पहिला अब हल्का हल्का प्रकारले निस्किएको, तर अहिले आएर चाहिँ जुन जिम्मेवारी बोध छ त्यसले मलाई थिच्दै थिच्दै लाँदैछ, किनभने समस्या धेरै छ, गर्नुपर्ने धेरै छ। त्यसकारण हामीले फल्स अब त्यो प्रमिसहरू पनि नगर्ने हो, होइन, झुटो आश्वासनहरू पहिला जे जे भन्थ्यो नि अरू पार्टीले भनिरहेछ त्यस्तो पनि नगर्ने हो। जे जे गर्नु सक्छौँ, जे जे हुनसक्छ त्यो सबै काम चाहिँ हामी गर्ने हो।
अन्तिममा।
अब सन्देश त यही हो, यो पहाडलाई शान्त यसरी नै राख्नुपर्छ, विकासको गतिमा अगाडि बढ्नुपर्छ। हाम्रा जति पनि यहाँका पहाडका मानिसहरू छन् उनीहरूको जनजीवन सुरक्षित हुनुपर्छ, नोकरी रोजगारी बनिनुपर्छ। अनि आउँदो पुस्ताको निम्ति चाहिँ हामीले सोचेर आउँदो पुस्ताको जति पनि नानीहरू छ पढे लेखेका छ, अहिलेका पनि पुस्ताहरू जसले पढे लेखेर बसेका छन् उनीहरूको निम्ति यथाशक्य हामीले के के गर्न सक्छौँ त्यो सबै काम हामी गर्नेछौँ। Thank you.